कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। खाना चम्पा सुन न चम्पा, तिम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तिम्रा बाहेक को छ र। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीले हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानल जसले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। र हामी यो युट्युबमा हाम्रो गाउँघरमा रहेका प्रतिभा, त्यसै गरी विभिन्न रोचक तथ्य घटनाहरूलाई हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गर्छौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला अनि यो भित्र रहेका भिडियोलाई पनि जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आज हामी एकजना भाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। निकै नै मिठो गीत गाउनुहुन्छ, सायद तपाईँलाई यो भन्दा पत्यार नलाग्न सक्छ, सुन्नुभयो भने साँच्चीकै हो रहेछ भन्ने तपाईँलाई अनुभव हुनेछ। आज हामीसँग एकजना भाइ हुनुहुन्छ, निकै भर्सटाइल सिङ्गर हुनुहुन्छ उहाँ, एकदम मिठो गीत गाउनुहुन्छ। उहाँसँग आज म कुराकानी गर्दैछु। तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
के गर्नुहुन्छ विशेष?
मैले पढ्छु।
पढ्नुहुन्छ होइन? कतिमा?
अहिले 11मा।
11। अनि अहिले 11मा पढ्दै हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। सर्वप्रथम त हाम्रो दर्शक श्रोताहरूको लागि एउटा मिठो गीत सुनाइदिनुहोस् न।
हुन्छ, यो गीत चाहिँ हाम्रो प्रेम दाइले गाउनुभएको छ, सुनाइदिन्छु है त। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
निकै मिठो आवाज, मिठो गीत। कति वर्षदेखि गाउन थाल्नुभएको?
मैले गाउन त सानैदेखि गाउँथेँ, तर यस्तो गाउने नै हबी राख्नु चाहिँ मेरो लगभग 6 क्लासदेखि सुरु भएको।
ओके, यति बेला अब हाम्रो भिडियो हेरिराख्नु भएको हाम्रो दर्शकको लागि सर्वप्रथम त अब तपाईँको परिचय आवश्यक छ, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ बिजय परियार। म चाहिँ अहिले धर्नामा बस्छु, पहिला चाहिँ देउखुरी बस्थेँ। अनि अहिले पढाइ चाहिँ 11सम्म भइरहेको छ। अनि पछि पहिला गाउँमा पढ्थेँ, अहिले चाहिँ यहीँ बजार यो घोराही पद्मोदयमा पढ्छु।
यति राम्रो गीत गाउनुहुन्छ, सुन्ने मान्छेहरूको त लाइनै लाग्छ होला नि।
त्यस्तो क्लासहरूमा गाउँछु, गाउन त त्यस्तो धेरै छन् फ्यानहरू त, गाउने गाउ गाउ भनेर गाउन पठाउने होला, तर साथीहरू त हुन्छन् नै। अब अन्य प्रायः जस्ता पिपलहरूले पनि मनै पराउँछन्।
अब यो गीत गाउने मान्छेलाई चाहिँ बढी केटीहरूले बढी फलो गर्छन् हो?
त्यो हुन्छ हुन त, तर आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ। अब केटीहरूले कस्तो गीत मन पराउँछन् त्यस्तै गीत आफूले गाइयो भने धेरैले मन पराउँछन्। अब जस्तै सेन्टी गीतहरू आजकल केटीहरूले धेरै जस्तो मन पराउँछन्।
एउटा त गीत गाइदिनुहोस् न, जुन केटीहरूले तपाईँलाई रिक्वेस्ट गरेको अथवा तपाईँले गाइदिएको त्यो गीत यति बेला गाइदिनुहोस् न।
देख न चम्पा सुन न चम्पा, देख न चम्पा सुन न चम्पा, तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र। देख न चम्पा सुन न चम्पा, देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। वीराना देशका वीराना चलचल्ती, वीराना मुन्छेका वीराना पिराती, ठाउँ वीराना भया पनि ओ मन तम्रा काखैमा, तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र। धन्यवाद।
एकदमै राम्रो आवाज, मिठो गीत। अहिलेसम्म चम्पा जीवनमा आयो कि आएन?
चम्पा अझै जीवनमा आएको छ।
अब यति राम्रो गीत गाउनुहुन्छ, कहिले सङ्गीत क्लासहरू लिनुभयो कि लिनु भएन?
नै, अहिलेसम्म चाहिँ त्यस्तो भएन। दाङमा त्यस्तो भेटिँदा पनि भेटेन। अनि खास चाहिँ पढाइमा पनि अलि त्यस्तै अब्बल भइदिएको हुनाले अनि उतातिर पनि टाइम दिन धेरै सकेको छैन कि, त्यही भएर।
भनेपछि बढी पढाइलाई फोकस गरेर राख्नु भएको छ होइन? अब हुन्छ नि अलिकति गीत सङ्गीतमा लागौँ, केही गर्छु भन्ने त्यस्तो सोच बनाउनु भएको चाहिँ छैन तपाईँले अहिले?
गीत सङ्गीतमा लाग्न मन त मलाई पहिलेदेखि चाहिँ थियो। अनि +2 पढिसकेपछि अब नेपाल आइडलतिर लागौँला भन्ने सोच गरेको छु।
हजुर।
अनि त्यसपछि अब सङ्गीत पनि त्यति बेलामै सिकाउँला भन्ने जस्तो लागिरहेको छ। माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी, लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। धन्यवाद।
एकदमै मिठो गीत, मिठो आवाज। बुवा आमाले यति मिठो आवाज छ तपाईँको, के भन्नुहुन्छ बुवा आमाले तपाईँलाई?
बुवा मम्मीले चाहिँ यति राम्रो, मम्मीहरूलाई त पक्कै पनि राम्रै लाग्छ। अनि मम्मीहरूले चाहिँ राम्रो भए पनि नराम्रो भए पनि हरेक आमा बाउले भने त त्यही हो। अनि राम्रो गाउँछस्, अगाडि बढ, गीतमा पनि अगाडि जा। अब पढाइ त मानिसको पढाइ भन्ने कुरो राम्रै हुनुपर्छ, पढाइ भयो भने मान्छे जहाँ पनि अगाडि हुनसक्छ, त्यही भन्नुहुन्छ। अनि पढाइमा चाहिँ त्यस्तै मेहनत गर्नुपऱ्यो, अनि प्र्याक्टिस पनि गर्दै गर, गीत पछि निकालौँला भन्नुहुन्छ। अनि त्यही हो।
तपाईँको रुचि हुन्छ नि अब पढाइतिर धेरै छ कि अथवा गीत सङ्गीतमा लाग्न पाए हुन्थ्यो, कुनमा बढी रुचि छ तपाईँको?
मलाई चाहिँ मेरो पढाइ र यो सङ्गीत चाहिँ दुइटै उही नै छ, बराबरै लाग्छ मलाई।
भन्नाले दुवैलाई सँगै अगाडि लैजाउँ भन्ने लाग्छ होइन?
हजुर हजुर।
अब सङ्गीत पनि सिक्नु भएको छैन होइन? यति राम्रो आवाज, फेरि पनि सुनौ न एउटा मिठो गीत हाम्रो दर्शक श्रोताहरूको लागि।
ए हुन्छ। एउटा चाहिँ अहिलेको एकदम निकै नै मार्मिक गीत छ, मलाई चाहिँ धेरै मन परेको गीत, साइली, म सुनाइदिन्छु ल। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झे कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। धन्यवाद।
कस्तो खालको गीत सङ्गीतहरू बढी सुन्नुहुन्छ तपाईँ?
मैले चाहिँ धेरै जस्तो सेन्टिमेन्ट नै गीत सुन्छु।
सेन्टिमेन्टल गीत बढी सुन्नुहुन्छ होइन? त्यो मध्येमा पनि अब सबैभन्दा बढी मनपर्ने कलाकार हुन्छ नि, कसको गीत बढी सुन्नुहुन्छ?
मलाई चाहिँ धेरै जस्तो शिव परियारको गीत सुन्छु अनि प्रमोद खरेल अनि प्रेम परियारका पनि गीत सुन्छु।
तपाईँलाई यति बेला प्रमोद खरेलको एउटा गीत गाउनुहोस् भनेपछि आउँछ?
प्रमोद खरेलको आउँछ।
ल एउटा सुनौ न।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ सत हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना। धन्यवाद।
अब यो गीत सँगसँगै पढाइ पनि छ होइन, कसरी म्यानेज गर्नुभएको छ? अब गीत त घोक्नुपर्ने होला, याद गर्नुपर्ने होला, अनि बुकको पनि याद गर्नुपर्ने, कसरी म्यानेज गर्नुभएको छ?
मलाई लाग्छ यो कुनै अप्ठ्यारो कुरा चाहिँ होइन। कुनै कुनै मान्छेहरू हुन्छन् जस्तै म जस्तै, मैले चाहिँ धेरै जस्तो पढ्दाखेरि चाहिँ गीत सुन्ने गर्छु, अनि म्याथको हिसाब गर्ने बेलामा अनि अरू अरू कुराहरूमा धेरै जसोमा मैले गीत सुनेरै प्र्याक्टिस पनि गरिरहेको हुन्छु अनि लेखी पनि रहेको हुन्छु क्या। अनि त्यत्तिकैमा दिमागमा बसिरहेको हुन्छ, अनि साँझतिर त्यही गीतलाई टक्कसँग त्यही हुन्छ नि स्वरसँग स्वर मिलाएर गाउने, त्यस्तै गर्छु अनि रिहर्सल भइहाल्छ मेरो।
हजुर, भनेपछि गीत सङ्गीत सँगसँगै पढाइ पनि अगाडि बढ्न सक्छ भन्ने तपाईँको धारणा होइन? त अलिकति गाह्रो त हुन्छ होला।
हजुर, अलिअलि गाह्रो हुन्छ। अब जस्तै कुनै कुनै अडिसनमा गइया हुन्छ, अनि त्यसपछि ठ्याक्कै इक्जाम आइदिन्छ क्या, अनि त्यति बेलामा धेरै पढाइमा ध्यान नदिने, ध्यान त त्यस्तै हुन्छ तर टाइम अलि नपुग्ने त्यस्तो हुनसक्छ जस्तो।
फेरि पनि हाम्रो दर्शक श्रोताहरूको लागि एउटा गीत सुनौ।
हस् हुन्छ, यो चाहिँ कसको गाइदिला होला? गजलुती ठुला ठुला आँखा तिर भनी बसे ओ दिलैमा, कालो लामो परेली केसा छाल परे कलिलो मायामा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकफुली, झल्केको त्यो नाकफुली, ज्योति बन्यो कलिलो मायामा, काजलुती ठुला ठुला आँखा, तिर भनी बसे ओ दिलैमा, कालो लामो परेली केसा, छाल पर कलिलो मायामा। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अब एउटा मिठो गीत अन्त्यमा हाम्रो दर्शक श्रोताहरूको लागि, अनि हामी बिदा माग्नेछौँ।
हुन्छ, यो चाहिँ क्लासिकल छ, मलाई चाहिँ यो गीत धेरै मन परेको। धेरै जसो नेपाल आइडलहरूमा पनि यो गीत धेरै गाइन्छ। यही गीत गाउन चाहन्छु। सङ्गीत त सिकेको होइन, त्यही पनि क्लासिकल सङ्ग्सहरू धेरै मनपर्छ, त्यही भएर कपी गरेको।
ओके,
सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बाँच्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो युट्युब च्यानल जसले हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद। र हाम्रो भिडियोलाई जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानललाई पनि जति सक्नुहुन्छ तपाईँले त्यति धेरै सब्सक्राइब गरिदिनु होला। र यो बसाइबाट हामी फेरि पनि बिदा माग्छौँ। नेक्स्ट टाइम फेरि भेटौँला।